रेडियो मिसन हो। साँझ 6:30 बजेको मिसन दर्पणमा तपाईलाई साथी विवेक रेग्मीसँगै यानबी साहुको नमस्कार।
तपाई हामीलाई बाँके आसपासमा फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मिसन दर्पण सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाँकेका स्थानीय तह सूचनाको क्षेत्रमा प्रविधि मैत्री बन्दै जाँदा प्रविधिको उपयोगिता गर्ने तौर तरिकाबारे जनप्रतिनिधि नै अनभिज्ञ।
बाँके र बर्दियाका कुखुरा पालक कृषकहरूले पहिलो पटक पोल्ट्री दिवस मनाए। व्यवसायीहरूले वार्षिक रूपमा घाटा बेहोरिरहेको संयोजक सुवेदीको भनाई।
विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकाहरूलाई हतोत्साहित हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित, कर्मचारीको वृद्धि विकासलाई कहीँ पनि बन्द नगरिएको सामान्य प्रशासन मन्त्रीको भनाई।
हुथी विद्रोहीका कारण यमनमा भोकमारी र कुपोषणको सङ्कट गहिरिँदै खाद्य सामग्री पुर्याउन नसकेका कारण 2 करोड जनता मारमा।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलको 12औं चरणका खेलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती युथ क्लब विजयी।
मिसन दर्पणमा अब पूरा खबर।
बाँकेका स्थानीय तह सूचनाको क्षेत्रमा प्रविधि मैत्री बन्दै जाँदा प्रविधिको उपयोगिता गर्ने तौर तरिकाबारे जनप्रतिनिधि नै अनभिज्ञता रहेको पाइएको छ। सेवाग्राहीको सहजताका लागि वेबसाइट मार्फत सूचना प्रवाह गर्दै आएका स्थानीय तहले सूचनालाई प्रभावकारी बनाउन र सूचना तथा जानकारी सहज रूपमा जनता समक्ष पुर्याउन प्रविधिलाई माध्यम बनाएको दावी गरे पनि जनप्रतिनिधि र सेवाग्राही नै चासो सो प्रविधिको प्रयोग नगर्दा लगानी खेर गएको जस्तो भएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले बताउनुभयो। उहाँले उपमहानगरले एक वर्ष अघि काठमाडौँको लिभिङ ल्याब्स नामक संस्थासँगको सहकार्यमा मोबाइल एप्स निर्माण गरी सार्वजनिक गर्नु बाहेक अन्य कुनै काम हुन नसकेको बताउनुभयो। उहाँले उपमहानगरका जनप्रतिनिधि र कर्मचारीलाई एप्सको प्रयोगको बारेमा पूर्ण ज्ञान हुने गरी अभिमुखीकरण गरी IT शाखाको पहलमा वडाका प्रत्येक टोलमा मोबाइल एप्सको बारेमा सेवाग्राहीलाई जानकारी गराउन आवश्यकता रहेको अभिल्याउनुभयो। नेपालगञ्ज उपमहानगर वडा नम्बर 12 का वडाध्यक्ष बुद्धिसागर सुवेदीले पनि मोबाइल एप्सको बारेमा केही जानकारी भए पनि प्रयोगमा भने अलमल परेको बताउनुभयो।
आज बाँकेमा पहिलो पोल्ट्री दिवस मनाइएको छ। बाँके बर्दियाका कुखुरा पालक कृषकहरूले संयुक्त रूपमा एक कार्यक्रमको आयोजना गरी बाँकेको भेरी प्राविधिक शिक्षालयमा भव्यताका साथ दिवस मनाएका हुन्। प्रदेश नम्बर 5 को आर्थिक हबको रूपमा विकास भइरहेको बाँके प्रदेश नम्बर 6 र 7 को मुख्य द्वारको रूपमा रहेको छ। बाँकेमै पहिलो पटक आयोजना गरिएको पोल्ट्री दिवसले बाँके र बर्दियाका कुखुरा उत्पादक किसान, दाना उत्पादक र विक्रेताका बीच समान धारणा निर्माण गर्ने बाँके अध्यक्ष लाल बहादुर खत्रीले बताउनु भएको छ। वर्षका सबै महिनामा भारतमा पशु पंक्षीजन्य रोगबाट ग्रसित भएको थाहा पाउँदा पाउँदै बाँके र बर्दियाका उपभोक्ताहरूले सोध्दै नसोधी मासु अन्डा प्रयोग गरेकोमा अध्यक्ष लाल बहादुर खत्रीले उपभोक्ता सचेत हुन आग्रह गर्नुभयो। पोल्ट्री व्यवसायी सङ्घ बर्दियाका अध्यक्ष महेश कुमार शाहले भारतमा कुखुरा सस्तो हुँदा, रोग लाग्दा र आवश्यक भन्दा ज्यादा तौल पुग्दा मासु र चल्ला सीमाबाट बिना रोकटोक नेपालमा आउने गरेको दावी गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै संयोजक यज्ञ सुवेदीले पोल्ट्री व्यवसायीहरू वार्षिक रूपमा घाटा बेहोरी रहँदा पनि सरकार रमिते बनेको र यसमा कुनै पनि निकास नखोज्दा आफूहरू समस्यामा परेको बताउनु भएको छ। कार्यक्रमको अन्तमा पोल्ट्री व्यवसायीहरूका समस्याका बारेमा प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र समेत बुझाइएको छ।
दाङको घोराई बजार क्षेत्रका विभिन्न पसलहरूमा काम गर्दै आएका 6 जना बाल श्रमिकलाई उद्धार गरिएको छ। घोराई उपमहानगरपालिका र युनिसेफको सहयोगमा हिमालयन शान्ति तथा विकास अभियान हिपडेकले बजार क्षेत्रका विभिन्न पसलहरूबाट उद्धार गरेको बालबालिकालाई आज नै परिवारको जिम्मा लगाइएको छ। गाडी धुने काम, जुत्ता पसल, होटेल, ग्यारेज लगायतका क्षेत्रमा काम गर्दै आएका बालकलाई उद्धार गरेर पढाइ खर्च र शैक्षिक सामग्रीसहित परिवारमा पुनर्स्थापना गरिएको हो। घोराई उपमहानगरपालिकाका उपप्रमुख सीता सुखदेल नेउपानेले प्रमुख प्रशासकीय अधिकृत सन्तबहादुर सुनार र हिपडेकका सचिव शरद अधिकारीले श्रमिक बालकहरूलाई परिवारको जिम्मा लगाउनु भएको हो। ती बालकहरूको पढाइ खर्च जुटाउन आय आर्जनका लागि 15,000 रुपैयाँ अभिभावकलाई दिइएको छ भने बालकहरूलाई विद्यालय पोसाक, झोला, कपी, कलम उपलब्ध गराइएको छ।
सल्यानको बागचौर नगरपालिकाले सुत्केरी भैँसीलाई भत्ता वितरण गरेको छ। प्रति सुत्केरी भैँसी 3000का दरले भत्ता वितरण गरिएको नगरपालिकाले जनाएको छ। पुस 1 गतेदेखि सुत्केरी भएका भैँसीहरूलाई भत्ता वितरण गरिएको नगरपालिकाका मेयर लोकमान बुढाथोकीले बताउनु भएको छ। व्यावसायिक भैँसी पालनलाई प्रोत्साहन गर्न सुत्केरी भैँसीलाई भत्ता दिन सुरु गरेको मेयर बुढाथोकीले बताउनुभयो। पहिलो चरणमा 9 सुत्केरी भैँसीलाई भत्ता दिएको उहाँको भनाइरहेको छ। भत्ता पाएपछि बागचौर नगरपालिका 9का भैँसी पालक किसान वेद प्रसाद डाँगीले आफूलाई सरकार छ भन्ने आभास भएको बताउनुभयो। भैँसीले भत्ता पाएपछि आफूलाई थप भैँसी पाल्नका लागि प्रोत्साहन मिलेको उहाँले बताउनुभयो।
बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 6 भूमिराजमा जीप दुर्घटना हुँदा चालकको ज्यान गएको छ। आज दिउँसो 12 बजे 12:30 बजीतिर पुर्चौडीबाट धनगढीका लागि छुटेको 101 6 1572 नम्बरको जीप दुर्घटनामा परेको हो। उक्त जीप दुर्घटना हुँदा डोटी जोराइलका 28 वर्षका जीप चालक कमल सुनारको ज्यान गएको हो। जीप सडकभन्दा झन्डै 500 मिटर तल खसेको स्थानीय अनिरुद्ध जोशीले जानकारी दिनुभयो। जीपमा दुईजना मात्रै सवार रहेको र जीपका साहु तेज रावल भने सकुशल रहेको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डोटीका ग्रामीण क्षेत्रमा बालविवाहले विकराल रूप लिँदै आएको छ। सानै उमेरमा छोरीको विवाह गरे छोरीको भविष्य बिग्रिन्छ भन्ने जान्दा जान्दै पनि त्यहाँका स्थानीयहरू बालविवाह रोक्नुको साटो झन फैलाउन लागि परेका छन्। सानै उमेर अर्थात् महिनावारी नहुँदै छोरीको कन्यादान गरे पुण्य प्राप्त हुन्छ भन्ने अन्धविश्वासका कारण त्यहाँका स्थानीयहरूले सानै उमेरमा छोरीको विवाह गराउने गरेको किआइसिंह गाउँपालिका 5 जमलकटियाका स्थानीय तेजराज भट्टले बताउनु भएको छ। त्यहाँका ग्रामीण क्षेत्रमा हुने बालविवाह रोक्नका लागि विभिन्न सङ्घ संस्थाहरू लागि परे पनि रोक्न सकिरहेका छैनन्। स्थानीयहरूले छोरीको उमेर बढाएर भए पनि विवाह गर्न थालेका छन्। कुनै बेला त्यहाँका गाउँघरमा छोरीका नाममा धन खाने अर्थात् छोरीको विवाह गरेर रकम लिने चलन भए पनि अहिले त्यो चलन हटेर पुण्य कमाउने भन्दै बालविवाह गर्ने चलन रहेको वासुदेवीका स्थानीय करण एयरले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारले छलफलका लागि विधेयकको प्रस्ताव दर्ता गराउन ढिलाइ गर्दा प्रदेशसभाको तेस्रो अधिवेशन अनिश्चित बनेको छ। सरकारले प्रदेशसभा सचिवालयमा अहिलेसम्म कुनै पनि प्रस्ताव दर्ता नगरेको कारण हिउँदे अधिवेशन अन्यलतामा परेको प्रदेशसभा सचिवालयका सचिव बालाराम शर्माले बताउनुभयो। प्रदेशसभाले सरकारको कार्य सञ्चालन सम्बन्धी कतिपय ऐन पारित गरिसकेको भए पनि नागरिकसँग सरोकार राख्ने धेरै ऐन भने अझै बनाउन सकेको छैन। वन तथा वातावरण, पर्यटन उद्योग, प्राकृतिक स्रोत योजना आयोग लगायत महत्त्वपूर्ण क्षेत्रका ऐन प्रदेश सरकारले अझै बनाउन सकेको छैन। सुदूरपश्चिम प्रदेश सभाले अहिलेसम्म 17वटा विभिन्न ऐन नियम बनाइसकेको छ। बनेका ऐन प्रदेश प्रमुखबाट प्रमाणीकरण समेत भइसकेको छ। सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेशसभाको सम्बन्धित समितिमा विचाराधीन रहेको छ।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो मिसन 90.6 मेगाहर्जबाट देशभरि एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको मिसन दर्पण। मिसन दर्पणमा हामीसँग बाँकी नै छन्।
विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकालाई हतोत्साहित हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित। कर्मचारीको वृद्धि विकासलाई कहीँ पनि बन्द नगरिएको सामान्य प्रशासन मन्त्रीको भनाई। मिसन दर्पण सुन्दै गर्नुहोला।
तपाईँ अहिले समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट प्रसारण भइरहेको मिसन दर्पण सुन्दै हुनुहुन्छ। मिसन दर्पणमा यतिन्जेल हामीले प्रस्तुत गर्यौं।
बाँकेका स्थानीय तह सूचनाको क्षेत्रमा प्रविधि मैत्री बन्दै जाँदा प्रविधिको उपयोगिता गर्ने तौर तरिकाबारे जनप्रतिनिधि नै अनभिज्ञ।
बाँके र बर्दियाका कुखुरा पालक कृषकहरूले पहिलो पटक पोल्ट्री दिवस मनाए। व्यवसायीहरूले वार्षिक रूपमा घाटा बेहोरिरहेको संयोजक सुवेदीको भनाई। मिसन दर्पणमा अब बाँकी खबर।
प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। प्रधानमन्त्री ओली आज दिउँसो काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजित बालबालिकासँगको अन्तर्क्रिया, यसलाई फेरि सुन्नुहोला, बालबालिकासँग प्रधानमन्त्री नामक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएको हो। त्यस क्रममा प्रधानमन्त्री ओलीले नयाँ पुस्ता असाध्यै ट्यालेन्ट रहेको बताउनु भएको छ। नयाँ पुस्ता फेल, असफल र अयोग्य नरहेको प्रतिक्रिया दिनुभएको हो। उहाँले विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकालाई हतोत्साहित हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बाल प्रतिभालाई प्रकट हुनै नदिने विद्यमान शिक्षा प्रणाली रहेको उल्लेख गर्दै त्यस क्रममा सुधार गर्दै लैजाने योजना पनि बालबालिकालाई सुनाउनु भएको छ। प्रधानमन्त्री ओलीले मातृभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको अङ्ग्रेजी भाषालाई उत्तिकै महत्त्व दिन पनि बालबालिकालाई आग्रह गर्नुभयो।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले कर्मचारी समायोजन अध्यादेश 2075 बहुमतले पारित गरेको हो। यसअघि सांसद प्रेम सुवाल र गगनकुमार थापाले कर्मचारी समायोजन अध्यादेश अस्वीकार गरियोस् भनी दर्ता गरेको प्रस्ताव बहुमतले अस्वीकृत गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेश स्वीकृतका लागि राखेको प्रस्ताव बहुमतले पास गरेको हो। उहाँले अध्यादेश पूर्णत संविधान अनुसार आएको दावी गर्दै राष्ट्रसेवक कर्मचारीको वृद्धि विकासलाई कहीँ पनि बन्द नगरेको प्रश्न पार्नु भएको छ। उहाँले प्रस्तुति र अन्तर्वस्तुका दृष्टिले अध्यादेशमाथि शङ्का गरिरहनु पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। त्यसअघि अध्यादेशमाथि विरोधको सूचना दर्ता गराएका सांसद गगन थापाले बोल्दै छुट्टै पहिचान बोकेको केही विशिष्ट कर्मचारीको स्वार्थबाट प्रभावित भएर अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गर्नुभयो। उहाँले अध्यादेश प्रस्तुत गर्ने तरिकामा मात्रै नभएर अध्यादेशभित्रका प्रावधानमा पनि समस्या देखिएको दावी गर्नुभयो।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरा सर्वसम्मत अनुमोदन हुनुभएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले उहाँलाई सर्वसम्मत प्रधान न्यायाधीशमा अनुमोदन गरेको हो। यसअघि राणा प्रधान न्यायाधीशका लागि अयोग्य रहेको दावी गर्दै समितिमा विभिन्न 9वटा उजुरी परेको भए पनि सुनवाई समितिले त्यसको समेत छानबिन गर्दै राणालाई प्रधान न्यायाधीशमा चयन गरेको हो। न्याय परिषदले सिफारिस गरेका जबराको नाम संसदीय समितिले अनुमोदन गरेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले अरूलाई अपमान गर्ने गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्नुभएको छ। नेता रिजालले आफू बाहेक अरू कोही पनि जान्ने छैन भन्ने प्रधानमन्त्री ओलीको मान्यता रहेको उल्लेख गर्दै यसले देशलाई समृद्ध बनाउन नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले देशलाई समृद्ध बनाउने अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। राष्ट्रिय पोसाक दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको सम्मानका लागि पनि समृद्धिको अभियानलाई सफल बनाउनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नेपालको संस्कृतिलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसमा सचेत रहन पनि सबैलाई आह्वान गर्नुभयो।
प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारले दुईवटा वाइड बडी विमान खरिद गर्दा सार्वजनिक खरिद ऐन र नियमावलीका प्रावधानको पालना नगरेको आरोप लगाउनु भएको छ। उहाँले वाइड बडी विमान खरिद गर्दा सम्झौता भएको कम्पनी एक महिनापछि मात्र दर्ता भएको प्रमाण फेला परेकोले संसदीय समिति गठन गरी छानबिन गर्न माग गर्नुभयो। सांसद पम्फा भूषालले कर्मचारीले खटाएको स्थानमा जानुपर्ने उल्लेख गर्दै वृत्ति विकासमा असर पर्ने गरी गरिएको व्यवस्था संशोधन गर्न माग गर्नुभयो। सांसद विमल प्रसाद श्रीवास्तवले स्थानीय तहका कर्मचारीहरूलाई पन्छ्याएर विकास निर्माणका काम हुन नसक्ने बताउनुभयो।
नेपाली नयाँ वर्ष वैशाख 1 गतेलाई राष्ट्रिय पोसाक दिवसका रूपमा मनाउने घोषणा गरिएको छ। आज काठमाडौँमा नेपाली टोपी दिवस मनाउने क्रममा राष्ट्रिय पोसाक संरक्षण अभियानका अध्यक्ष विवश घिमिरेले वैशाख 1लाई राष्ट्रिय पोसाक दिवसका रूपमा मनाउने बताउनु भएको हो। दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाक घोषणा गर्न माग गर्दै उहाँले नयाँ पुस्तालाई नेपाली मौलिकता हस्तान्तरण गर्नका लागि पनि दिवस आवश्यक पर्ने बताउनु भएको हो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले आफू गृहमन्त्री हुँदा दौरा सुरुवाललाई राष्ट्रिय पोसाक घोषणा गरेको भन्दै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उक्त व्यवस्था खारेज गरेको बताउनुभयो।
तपाई अहिले रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 6:30 बजेको मिसन दर्पण सुन्दै हुनुहुन्छ। मिसन दर्पणमा हामीसँग विदेश खेलकुद र जनबोली बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
तपाई अहिले सुन्दै हुनुहुन्छ समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र फेसबुक लाइभ मार्फत देशभर एकसाथ प्रसारण भइरहेको मिसन दर्पण। मिसन दर्पणमा अब विदेशका खबर।
2 करोड जनताले खाद्य सामग्री अभावका कारण भोकमारी र कुपोषणको शिकार बनेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हुथी विद्रोहीको कब्जामा रहेको क्षेत्रसम्म खाद्य सामग्री पुर्याउन नसकेका कारण 2 करोड जनता मारमा परेका छन्। केही स्थानमा खाद्य सामग्री उपलब्ध गराइए तापनि सम्बन्धित व्यक्तिहरूले पाउने गरेका छैनन् भन्दै संयुक्त राष्ट्रसङ्घ खाद्य कार्यक्रमका अधिकारीहरूले विश्व समुदायको ध्यान आकर्षण गराएका छन्। संयुक्त राष्ट्रसङ्घले हुथी विद्रोहीलाई पटक पटक खाद्य सामग्री उपलब्ध गराउने बाटो खुल्ला गर्न आग्रह गर्दा पनि उनीहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। यमनमा सन् 2015 देखि सुरु गृहयुद्धमा पछिल्लो समय साउदी गठबन्धनको सेनाले हस्तक्षेप गरेपछि हुथी विद्रोहीले आतंकवादी गतिविधिलाई झनै तीव्रता दिएको छ।
उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफू परमाणु हतियार नष्ट गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। नयाँ वर्षका अवसरमा देशवासीलाई सम्बोधन गर्दै उहाँले परमाणु हतियार नष्ट गर्न आफू प्रतिबद्ध रहे पनि अमेरिकी प्रतिबन्ध कायम रहेमा आफ्नो सोच परिवर्तन हुन सक्ने चेतावनी समेत दिनुभएको छ। उत्तर कोरियाको सरकारी टेलिभिजन च्यानलबाट प्रसारित सम्बोधनमा किमले भन्नुभएको छ, यदि अमेरिका सिङ्गो विश्वका सामु आफ्नो प्रतिबद्धता पूरा गर्दैन र आफ्नो गणराज्यमाथि दबाव र प्रतिबन्ध जारी राख्ने भने हामीसँग आफ्नो हित र सम्प्रभुतालाई सुरक्षित राख्ने नयाँ बाटो चयन गर्ने विकल्प खुला रहनेछ। उहाँले आफू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जुनसुकै स्थान र समयमा भेट गर्न तयार रहेको पनि बताउनुभयो।
मिसन दर्पणमा अब खेल खबर। नेपालमा पहिलो पटक आयोजना हुन लागेको सुपर लिग फुटबल प्रतियोगिताका लागि नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले साथ दिएको छ। नेपाल फुटबल खेलको इतिहासमा नै पहिलो पटक अखिल नेपाल फुटबल सङ्घले खेलको दिगो विकास र विस्तार गर्न विकेन्द्रीकरणको नीति अनुसार काठमाडौँ बाहिर पनि लिग फुटबल प्रतियोगिता गर्न लागेको हो, जसमा आगामी वर्ष प्रदेश स्तरीय नेपाल सुपर लिग फुटबल प्रतियोगिता गर्ने भएको छ, जसमा नेपालका 7 प्रदेशमा फुटबल टिम तयार पारेर नेपाल कर्पोरेट हाउसको संलग्नतामा प्रदेशको उत्कृष्ट फुटबल टिम बनाइनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको 12औं चरणका खेलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती युथ क्लब विजयी भएका छन्। आज सशस्त्रको मुख्यालयमा भएको खेलमा सशस्त्रले नेपाल पुलिस क्लबलाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको हो। यो जितले सशस्त्र 20 अङ्कसहित लिग तालिकाको 5औं स्थानमा पुगेको छ भने हारले पुलिस 18 अङ्कसहित छैटौं स्थानमा रहेको छ। आज नै एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा सरस्वतीले च्यासल युथ क्लबलाई 2-0 हराएको छ। यो सफलतासँगै सरस्वती 13 अङ्कसहित 9औं स्थानमा पुगेको छ। च्यासल भने 15 अङ्कसहित 8औं स्थानमा रहेको छ। 12औं चरणका बाँकी दुई खेलहरू भोलि हुनेछन्। दिउँसो 2:30 बजे 33 अङ्कसहित उपाधि जितिसकेको मनाङ मर्स्याङ्दी क्लबले 17 अङ्कसहित 7औं स्थानमा रहेको हिमालयन शेर्पा क्लब तथा 25 अङ्कसहित दोस्रो स्थानमा रहेको सङ्कटा क्लबले 23 अङ्कबाट तेस्रो स्थानमा रहेको थ्री स्टार क्लबसित खेल्दैछ। यो खेल जिते सङ्कटाले दोस्रो स्थानमा रहेर लिग सकाउने पक्का हुनेछ भने सङ्कटाको हारले थ्री स्टार दोस्रो बन्ने सम्भावना बलियो हुनेछ।
मिसन दर्पणको अन्त्यमा अब जनबोलीको पालो।
आजदेखि अंग्रेजी नयाँ वर्ष 2019 शुभारम्भ भएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा नेपालका विभिन्न होटेल, पार्टी प्यालेसहरूमा विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाउने गरिन्छ। खास गरी नेपालका लागि नयाँ वर्ष भनेको वैशाख हो, तर पछिल्लो समय अंग्रेजी नयाँ वर्षलाई भव्य रूपमा मनाउने चलन बढेको छ। विदेशी संस्कृति रहनसहनको देखासेखी गरेर नेपालमा ती संस्कृति भित्र्याउने र यसको प्रभावले गर्दा नेपाली संस्कृति, रीतिरिवाज र नेपालीपन लोप हुँदै जाने प्रबल सम्भावना देखिन्छ। यसै सन्दर्भमा सहकर्मी साथी सुनैना तामाङले पछिल्लो समयमा अंग्रेजी नयाँ वर्षलाई नेपालमा पनि भव्य रूपमा मनाउने चलन रहेको छ, यसलाई के भन्नुहुन्छ भनेर स्थानीयलाई सोध्नु भएको छ। सुनौ अबको पालोमा उनीहरूको भनाइ जस्ताको तस्तै।
किरण चन्द, कोहलपुर 10 बिघा। अब हाम्रो भनाइ के भन्नु चाहिँ अब हामी पहिलेदेखि मोडर्न कल्चर नै अप्नाइरहेको, त्यही भएर त्यहीमा भर परेर हामी यस्तो भइरहेको।
अर्जुन खाँड, एड्रेस चाहिँ 10 बिघा हो। अब आफ्नो आफ्नो पुस्ताहरू छ होइन, अब नयाँ जेनेरेसनहरूले चाहिँ हरेक कुराहरू मनाइराखेको हुन्छ। अब फेस्टिभल भ्यालेन्टाइन डेहरू पनि भित्रिएकै हो होइन, विदेशीहरूले मनाउनु पर्ने केटाहरूले मनाउँछन्। नयाँ पुस्ताहरूले उनीहरूले चाहिँ एउटा इन्टरटेनको हिसाबले नै मनाए जस्तो लाग्छ, किनकि साङ्गीतिक कार्यक्रमहरू आयोजना गरेको हुनसक्छ होइन। त्यसले चाहिँ अब जमघट अब उत्सवको रूपमा त्यसरी नै लिएको होला, तर बिर्सेको चाहिँ होइन जस्तो लाग्छ। न्यु इयरहरू मनाए जस्तै नेपाली नयाँ वर्षलाई पनि त्यही तरिकाले गर्दाखेरि राम्रो होला, किनकि अझै त्यसको महत्त्व अझै बढ्छ।
मेरो नाम सम्झना विष्ट, ठेगाना कोहलपुर 11 10 बिघा। किनभने अब अङ्ग्रेजी पनि मनाउनै पर्यो है, अब सबैले मनाउँछन्, अब त्यही अनुसार अब यहाँ पनि मनाइन्छ अनि इन्डियामा पनि भव्य रूपमा मनाइन्छ। त्यस्तै गरी नेपाली त्यसलाई पनि अब नयाँ वर्षलाई पनि राम्रोसँग नबिर्सेर आफ्नो संस्कारलाई सम्झेर अनि मनाउने, आफ्नो नेपाली साललाई पनि नबिर्सौँ भनौँ।
निशा केसी, 10 बिघा। यसमा के भन्न चाहन्छु भने म अहिले मान्छेहरूले विशेष गरेर बाहिर देशको कल्चरहरूलाई एकदम फलो गरिरहेको छ कि नै, लगाउने लुगादेखि लिएर खाने खानासम्म बाहिरी देशलाई फलो गरिरहेको छ। न्यु इयरलाई पनि रमाइलो गरेर मनाउँछ किन, आफ्नो देशको न्यु इयरलाई बिर्सेको होइन, त्यसै बाहिर देशको न्यु इयरलाई पनि रमाइलो गरेर मनाइन्छ। हरेक कुरालाई फलो गरिन्छ भनेपछि न्यु इयरलाई पनि यस्तै सेलिब्रेट गरिदिउँ भनेर हो किन।
हिरा जैसी हो, अब हामीले पनि मनाउनु पर्यो।
मेरो नाम नारायण प्रसाद गौडेल, कोहलपुर 3। यसको बारेमा त खास भन्दाखेरि अब नेपालीले आफ्नो राष्ट्र राष्ट्रियता र मौलिकता भुले जस्तो लाग्छ मलाई। म त खास नेपाली वर्ष मनाउँछु र नेपाली वर्षमै म रमाउँछु। यो अङ्ग्रेजी वर्ष अब शुभकामना आदान प्रदान गर्ने साथीहरूले गर्दा मैले पनि शुभकामना आदान प्रदान धन्यवाद अब शुभकामना छ भन्ने त गरेको छु, तर म होटलमा गएर जाने बाजा गाजा रक्सी पानी खाएर मैले यो नयाँ वर्ष मनाएको छैन। तर हामी नेपालीहरूले आफ्नो कल्चर अनुसार नेपाली सम्बत नेपाली वर्षमा नै हामीले हर्ष उल्लास साथ मनाउने गर्नुपर्छ।
यिनै खबरहरूसँगै हामी मिसन दर्पणको अन्त्यमा छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
बाँकेका स्थानीय तह सूचनाको क्षेत्रमा प्रविधि मैत्री बन्दै जाँदा प्रविधिको उपयोगिता गर्ने तौर तरिकाबारे जनप्रतिनिधि नै अनभिज्ञ।
बाँके र बर्दियाको कुखुरा पालक कृषकहरूले पहिलो पटक पोल्ट्री दिवस मनाए। व्यवसायीहरूले वार्षिक रूपमा घाटा बेहोरिरहेको संयोजक सुवेदीको भनाई।
विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकालाई हतोत्साहित हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित। कर्मचारीको वृद्धि विकासलाई कहीँ पनि बन्द नगरिएको सामान्य प्रशासन मन्त्रीको भनाई।
हुथी विद्रोहीका कारण यमनमा भोकमरी र कुपोषणको सङ्कट गहिरिँदै खाद्य सामग्री पुर्याउन नसकेका कारण 2 करोड जनता मारमा।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलको 12औं चरणका खेलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती युथ क्लब विजयी।
हवस् त साँझ 6:30 बजेको मिसन दर्पण सकियो। अब हाम्रो अर्को भेट राति 10 बजेको मिसन खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षका साथी दिल्ली शाहीलाई धन्यवाद दिँदै समाचार कक्षबाट साथी विवेक रेग्मी र एनबी साहु पनि बिदा भयौँ। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र मिसन टुडे न्युजमा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।